हेलो साथीहरू, सबैजनालाई नमस्ते। म चाहिँ हिजो अस्ति भिडियो ल्याउन सकिएन, बिजी भएर है, हजुरहरूको अगाडि ल्याउन सकिएन। अब के भने अब दिनका दिन भिडियो हाल्ने भन्ने कोसिस गर्दैछौँ, तर के भने हिजो अस्ति जति गरे नि सकिएन, भ्याइएन है। अब चाहिँ निरन्तर ल्याउने भन्ने कोसिस गर्दैछौँ। आज चाहिँ हामी के गर्न जाँदैछौँ भन्दाखेरि कोदो गोड्न जाँदैछौँ। ओ कान्छी, उ गर्न जाने क्या हो? गोरुलाई घाँस दिएर जाने कि फुकाउनु त होइन।
अँ।
के अरे?
आफै हिँड्न सक्दैन, बाबुलाई छिटो हिँड्नु।
छिटो हिँड्न अरे?
आफू हिँड्न सक्दैन, अरूलाई भन्छ।
के अरे? आ? छिटो हिँड अरे कि मलाई त।
छिटो हिँड्नु।
आफू त हिँड्न सक्दैन, अब अरूलाई भन्छ।
हामी चाहिँ सबैजना उर्लिएरै आएछौँ है कोदो गोड्न।
बिहानै भनेर आएको, घाम चर्क्यो भने।
बिहानै बिहानै गोड्ने भनेर आएको, भातै नखाएर, अब भात नखाएर आएको त है गोड्ने घाम लागिरहेको त्यहाँ।
औ भन्नु।
नानीले काम गर्न सक्छ त? नानी, ओ नानी, ए कसले? नेल्सन काम गर्ने हो कि के गर्ने हो त नि? नानी बोलाउने हो?
नानी बोलाउने हो।
नानी बोलाउने। यसको ओइ यो त बोलाउँदै भइसक्यो त।
बाबुले ए यो बाबु ताम सुनेन यो।
के अरे?
बाबुले कान सुनेन अरे।
कान सुनेन अरे?
हिँड न।
गोरु जस्तो
हँ?
हेलो साथीहरू भन।
ल हेलो भन नानी। नानी। अब सुरु गर्नु पऱ्यो। तिमीहरू पनि खेत गर्ने हो? ए उ गर्ने हो? कोदो गर्ने हो? मजाले उखालिदिएछ यति राम्रो कोदो। बाबु।
ल।
दुबो। दुबो रहेछ कि बेस। आमा, दुबो है। आमा, झार त के दियो कि दुबो त। अन्त बाख्रालाई घाँस काटेर लानु पऱ्यो। बाख्रालाई घाँस।
नानी, कता आएको? जाऊ बाबुसँग थारामा बस्ने जाऊ। हुन्छ?
बाबु गयो?
गएको छैन। जताततै घाम चर्केर अहिले चाहिँ हामी चाहिँ यहाँ स्याल रुखको स्यालमा आएर गोड्दैछ।
कोदो त राम्रो भयो होइन नि, झार चाहिँ अलि राम्रो छैन, अलि छोटो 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 झार छोटो भएपछि त अलिक झ्याउ हुँदो रहेछ क्या, अलि अग्लो अग्लो झार भए पो।
बेला नभएको।
अरू कोडिया फेरि दुई तिन झिक जोतेर होला क्या हामीले ऊ झार नखाएको है। ट्याक्क पोका पार्ने, स्याट्ट घुसर्ने, ट्याक्क राख्ने।
अनि यही कुहिएर मल बन्छ, यही कुहिएर मल बन्छ।
कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी बुन्ने बेलामा
हेर बेलौटी कसरी पाकेको रहेछ। नानी बेलौटी खाने हो? बाख्रालाई घाँस काट्ने सहज के हो? यो छेउ काटेर लाने हो क्या? के हो नानी? के हो त्यता कराएको? अबु
भनेर त्यता
वन बिरालो हो क्या हो?
ए नानी त्यता हेर न्याउ न्याउ भनेर छ।
हो त्यहाँ माथि के हो, त्यहाँ माथि बाटोमा
को हो भन,
ऊ हो रहेछ क्या हो?
को हो हेर्दा न्याउ न्याउ भनेर छ।
हो वन बिरालो नै हो। बाबु हेर त माथि कस्तो बेलौटी पाके। बेलौटी टिप्न जाऊ त बाबु।
क्या मजाले चारो चुरुङ्गी करा है,
को कसले कराख
कति मजाले करा है। के आएछ?
खै कस्तो अलमल्ली के है, कोडोबारीमै कोडो जस्तो झार आइदेखा कि। दाजु बहिनीको हालत त्यहाँ सानो रुखको छेल पारेर स्यालमा राखिदिएको बेलौटी जम्मै भुइँभरि। यहाँ त कस्तो पाकेको रहेछ। खै मिलेन, कपडामा च्यापेर बोकेर लैजानु पर्यो। ए कति खान्छ बेलौटी। ल ए लुगामा झन्डै खसेको बेलौटी। ए मस्यामबारीमा घारी भएको कसरी बाटै नभएर हिँड्ने बाटो पनि अप्ठ्यारो, घारे घारे सर्प भेट्छ क्या भनेर जम्मै मस्यामको झ्याङले बारी नै ढाकेछ हाम्रो यता चाहिँ बोडी। छिटो आउने। ए बेलौटी नै खस्यो यहाँ, बेलौटी खान मन लाग्यो हौ। नखान्छ खान्छ खान।
म त खान्न हौ।
नानीलाई बेलौटी मनपर्छ है। छिटो ल्याउनु छिटो ल्याउनु भन्छ अझ। मिलेर बस बाबु, अलि उता, अलि उता मिलेर बस, अलि उता मिलेर बस न। मिठो छ हुन्छ। रुगा लाएर, रुगा लगाएको मान्छे पनि बेलौटी खाने रे। के सिगान बेलौटी किन नि यो फाल्ने भनेको? झन् पोल्दै पोल्दै गयो क्या घाम त। आधी पनि गोडे छैन, बल्ल आधी हुन लाग्यो।
अब। हो।
हजुर बाबालाई खै के भनेको भने
के भनेको भन्छ। स्याबास छोरी। झार पनि हातेन पाते रहेछ कि है, छोटो छोटो
अलि आएन क्या हातमा।
हातेन पाते भने के हो, न हातमा आउँछ न के हुन्छ। अनि नसक्ला जस्तो भइसक्यो घाममा, घाम लागेर उत्पात भयो। ओ देखा न हाँसेको।
नानी के भनेको?
नहल्लाउ न मोबाइल।
हाँसिराखि
बाबालाई
हो।
के हो रे नानी?
हो। हो। ए छोरी।
हजुर भन। खोइ हजुर भनेको।
ए छोरी सन्चै छ?
हजुर के भयो सानो? सन्चै छ। ए बाबाले सन्चै छ भनेछ। ए त्यहीँ राख, अहिले म झुन्ड्याउँछु।
नानी त गिदाएर बस्छ क्या त्यहाँ है।
हातमा।
हजुर, के हो र? किन किन?
यो किन हो?
के भयो? के हो यो? उचाल्ने भइसक्यो त।
ल भ्याइयो भ्याइयो।
गोडेको जति भ्यायो। अब आधी पनि गोडेको छैन नि त सानो।
यहाँ चाहिँ बाबाले घाँस काटिरह काट्नुभयो। अनि त्यहाँ मम्मीले कोदो गोड्नुभयो।
अलि घाममा नआउन त, उता जाऊ। छाता चाहियो अरे। ल उता
छाता चाहियो नानी, आऊ लिन आऊ आऊ।
अहिले ल्याइदिन्छ बाबुले है। बाबु
अब होइन क्या।
बाबुले ल्याइदिनुहुन्छ होइन। ए मेरो दाइ बाबु भूत, अबुई बाबु भूत हो भने त डर लाग्यो। अरे डर लाग्यो म त बाबु भूत भने। त्यो चिलाउँछ जान्छ न त। त्यहाँ मोबाइल बजिरहेको, बाबाको मोबाइल बन्द गर्न जाऊ त। बाबाको मोबाइल चाहिँ बन्द गर्न जाऊ। त्यहीँबाट आऊ। बाबा मैले हो काम।
सरर सरर सरङकोटको डाँडैमा
नानीहरू चिलाउँछ कि यता आऊ, यताबाट जाने, यताबाट। एकछिन त्यहीँ गएर बस न।
पिपलो डाँडैमा माया बसेछ।
नजाउनु सानो, कहाँ जानु लागेको तिमी? छाता लिने?
है साथीहरू, अब अलिकति भ्याएन, अब भरे आएर भ्याउनुपर्छ। अहिले चाहिँ खाना नखाएर आएको नि त, खाना खाएर फेरि एकछिन आराम गरेर आउनुपर्छ है। ल जाउँ हिँड ल।
किन टोलाको?
त्यो बुढीले बाख्रालाई घाँस, छोरीलाई च्यापेको छ भने उता यो कर्कल लाने होइन, मिलेन
मिलेन के लिने?
मलाई मिल्ने मिलेन।
भयो भरे लिन आउनु।
भरे त ओइलेला नि। म चाहिँ चट्ट घाँस बोकेर गोरुलाई दिउँसो गोरु आराम, म नि आराम। अलिकति भएन नि त यो नेल्सनले त खुरपुटे लगायो त। ऐ नेल्सन, खुरपुटे लगाउँदा सोहा रहेछ ल तिमीलाई। ल ल
भयो पानी त्यहीँ राख, कुनामा फाल, अलिक कुनामा
घाम लाग्यो जति गरे कुनामा राखिने।
पढाइदिन्छु।
ल्याउ, यो म लिन्छु कि।
ए छिटै न हो, भोक लाग्यो।
भोक लाग्यो। ल्याउ यता। के गर्ने हो र त्यसले?
डाँडा काँडा हरियो मनमा पिरा परियो होइन।
बाबुले पिट्ने हो त। आइज अरे फेरि।
बाबुले पिट्ने हो।
दिनभरि खाएर बस्छ क्या यो।
यत्रो डल्लो।
कति सानो काँक्रो त। ल।
बाँदरले त खाइदिएको सबै, अनि त्यो झ्याङ हल्लाइदिएर फल्न लागेको पनि सबै।
ठ्याक्कै नान जत्रो रहेछ काँक्रो।
काँक्रो बोक्न नसकेर लड्यो। जाम हिँड अरे।
त्यहाँ चाहिँ बाबा मम्मी आउँदैछ।
गएर धुन पर्छ के अरे, त्यत्तिकै कपारेर हिँड्यो। बाइक आयो बाबु, यता आइज।
ओ हजुर।
ल जाम हिँड।
काँक्रो त नान जत्रै।
ए यो होइन क्या, कोदो गोडेर अब भात खाना नखाएर गएको थियो नि त, अहिले आएर खाना खाएको पकाएर गएको थियो। के मस्यौरा तिमी त कति कालो कालो डढेछ नि त है मस्यौरा त है, गाभा हालेर अघि बिहानै गएको थियो। अनि अहिले घाम छ नि त अलिक दिउँसो, ए यस्तो चर्को घाम छ आमामा। अब खानासाना खाएर अब फेरि एकछिन आराम गरेर बेलुका बेलुका गइन्छ। गाभा र भात मस्यौरा ड्याम कि ड्याम खाइन्छ। नेपालमा चलेकै मस्यौरा जसमा चलेकै। त्यसले दुध खाएको, ए दुध खाएको रुखाएको पानी खाएको चाहिँ। ऐया नेल्सन, तिमी दाल खाने होइन? दाल खान्न गाभासँग।
ममा दाल।
ल।
तेरो बाउले क्युब हालेछ।
जाऊ लिएर आऊ। मिठो रहेछ मस्यौरा पनि मिठै रहेछ।